नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरकारमा हार्दिक स्वागत छ। म सुबिस छेमजङ। धनकुटामा रहेको खबरपालिका नेटोको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरकार प्रत्येक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू हाम्रो चासो.com, खबरपालिका न्युज, हाम्रो चासोको युट्युब च्यानल, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा समाज विकास हो, शिक्षा बानीहरूको निर्माण हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग शिक्षा विकास निर्देशनालय धनकुटाका योजना तथा कार्यक्रम अधिकृत सन्तोष बराल हामीसँग हुनुहुन्छ। बरालज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
शिक्षा विकास निर्देशनालयको योजना तथा कार्यक्रम शाखाको जिम्मेवारी वहन गरिरहनु भएको छ।
हजुर,
यहाँको कार्यकाल कुशलतापूर्वक निर्वाह गर्न सक्नुहोस्, शुभकामना छ।
हार्दिक धन्यवाद सर।
यो जिम्मेवारी पाइरहँदाखेरि, भूमिका निर्वाह गरिरहँदा यतिखेर कस्तो अनुभव गरिरहनु भएको छ?
प्रश्नका लागि फेरि पनि धन्यवाद। मैले चाहिँ शिक्षा सेवामा प्रवेश गरिसकेपछि सङ्घ स्थानीय तह हुँदै प्रदेश सरकार मातहतको शिक्षा विकास निर्देशनालयमा काम गर्ने अवसर प्राप्त गरेँ। स्वभावैले सङ्घीयताको कार्यान्वयन पश्चात शिक्षाका योजना तथा कार्यक्रमहरू हिजो सङ्घीयताभन्दा अगाडि जिल्ला शिक्षा कार्यालय मार्फत सिधै विद्यालयहरूसम्म पुग्ने अवस्थामा हामी चाहिँ विकेन्द्रीकृत सरकार र सरकारका आफ्ना आफ्ना शैक्षिक योजना कार्यक्रमहरू मार्फत अगाडि बढिरहँदा कता कता चाहिँ सरल तालमेल अलि नमिलेको हो कि जस्तो अनुभूति भए तापनि तिनवटै सरकारहरूले शिक्षामा लगानी गरिरहँदा र विद्यालय शिक्षामा नै त्यो लगानी प्राप्त भइरहँदा प्रत्यक्ष उपभोक्ता विद्यार्थीहरूसम्म पुग्ने कार्यक्रमहरू एकपछि अर्को सरकारले दिइरहँदा म यसलाई एकदम गौरवको रूपमा अनुभूति गरिरहेको छु सर।
जे जिम्मेवारी पाउनु भएको छ त्यो चाहिँ त्यसमा खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
शिक्षा क्षेत्रमा काम गर्नुभएको अनुभवले, लामो समयसम्म व्यतीत गरेको हिसाबले यो गुणस्तरीय शिक्षाको बढी चर्चा हुने गर्छ।
हजुर हजुर,
यो गुणस्तरीय शिक्षा भनेको के हो त?
एकदमै। मेरो बुझाइमा गुणस्तरीय शिक्षा भनेको गरी खान सक्षम बनाउने शिक्षा हो। तर समस्या नेपालमा यस्तो देखिन्छ कि हामी गरी खान सक्ने शिक्षा भन्नाले बजारको आवश्यकतासँग जोडिएको शिक्षा हो। बजारले के माग्छ, बजारको आवश्यकता के हो, त्यो आवश्यकता पुरा गर्न सक्ने गरेको शिक्षा हामीले दिन सक्यौँ, प्रदान गर्न सक्यौँ भने बजारको आवश्यकता पुरा हुने, विद्यार्थीको आवश्यकता पुरा हुने, उसको जीवनस्तर चाहिँ सुदृढ बन्दै जाने हुँदो रहेछ। तर हामी यो गुणस्तरीय शिक्षालाई यो रूपबाट बुझिरहँदा विद्यार्थीको आवश्यकता बजारको माग अनुसारको शिक्षा चाहिँ अलिक कम दिन सकिरहेका छौँ भन्ने मेरो बुझाइ छ। म चाहिँ यसमा के तर्क गर्न सक्छु चाहन्छु भने हामीले एउटा आइसिटीको प्रयोग मोबाइललाई कक्षा शिक्षणमा प्रयोग गर्नुपर्नेमा यो चाहिँ कक्षाबाट वञ्चित गराइरहेका छौँ। विश्व समुदाय एआईलाई प्रयोग गरेर कति अगाडि बढिसक्यो, हामी चाहिँ एउटा प्राप्त प्रविधिलाई पनि शिक्षणको माध्यमको रूपमा प्रयोग गर्न नसकिरहेको स्थिति छ। यो बजारले अत्यन्त धेरै खोजेको वस्तु यो निर्माण गर्न लगाउनु पर्ने, सिकाउनु पर्ने, यसलाई चाहिँ त्यो अनुसार विश्व प्रतिस्पर्धा गर्न सक्ने बनाउनु पर्नेमा अर्काले बनाइदिएको प्रविधिलाई पनि हामी चाहिँ रोकेर हिजोकै चाहिँ परम्परागत पुरानो शैलीमा यसलाई कक्षा शिक्षणलाई सिकाइलाई अगाडि बढाइरहेका छौँ।
पुरानो शैलीमा
अब सिङ्गापुरले के भन्छ, थोरै पढाऊ धेरै सिकाऊ भन्छ। हामी चाहिँ के गर्छौँ, सबभन्दा धेर पढाउने सिकाउने क्रम चाहिँ भएको छ कि छैन, सिकाइ भएको छ कि छैन, त्यसको मापन चाहिँ परीक्षामा लगेर जोडिदिने र पास फेललाई मात्रै हामी गुणस्तरको रूपमा हेरिरहेका छौँ। मैले भन्दै थिएँ, यही प्रक्रिया दक्षिण कोरियामा गयो भने त्यहाँ 96% जनशक्ति चाहिँ प्राविधिक छ। हाम्रो 78को जनगणनाले के तथ्याङ्क सार्वजनिक गरिदियो भने 5.6% हाम्रो घर परिवारभित्र मात्रै प्राविधिक शिक्षाको पहुँच पुगेको छ। हामी त्यो अवस्थामा छौँ। जर्मनीले 75% विद्यार्थीलाई प्राविधिक शिक्षाको अध्ययन अध्यापन गराइरहेको छ। यही कुरा अमेरिकामा गयो भने 52% चाहिँ प्राविधिक शिक्षामा उसले पहुँच पुर्याइसकेको स्थिति छ। तर हामी अहिलेसम्म पनि 5.6% घर परिवारको कुनै जनशक्तिले प्राविधिक शिक्षा प्राप्त गर्न सकेको अवस्थामा छौँ भनेपछि यो गुणस्तर, बजारको माग, गरी खान सक्ने शिक्षा, यसलाई चाहिँ हामीले अलि तालमेल मिलाउन नसकेको भन्ने अनुभूति मलाई भएको छ सर।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै यहाँले भन्नुभयो जस्तै गुणस्तरीय शिक्षालाई हामीले विद्यार्थीले प्राप्त गर्ने अङ्क हो कि सामाजिकीकरण हो त?
हजुर, विद्यार्थीले प्राप्त गर्ने अङ्कमा गुणस्तरीय शिक्षा जोडिन्छ जस्तो मलाई चाहिँ लाग्दै लाग्दैन। गुणस्तरीय शिक्षा भनेको सामाजिकीकरण, समाजको आवश्यकता, त्यसलाई पुरा गर्न सक्दा विद्यार्थीको आवश्यकता पुरा हुँदै उसको जीवन सन्दर्भ चाहिँ सुदृढ हुने प्रकृतिको शिक्षा गुणस्तरीय शिक्षा हो।
गुणस्तरीय शिक्षा बनाउनको निम्ति, विद्यालय तहको पठन पाठनले उठाउनको निम्ति, राम्रो बनाउनको निम्ति यहाँले भन्नुभयो जस्तै अब अहिलेको युगको माग अनुसार बनाउनको निम्ति पहिलो भूमिका विद्यालय व्यवस्थापन समितिको हो कि प्रधानाध्यापकको हो कि अभिभावकको हो कि विद्यालयको हो कि कक्षामा पढाउने कक्षा शिक्षकको चाहिँ हो, कसको हो त?
हामी अलि बढी दोष कक्षा शिक्षकलाई दिइरहेका छौँ कि विद्यार्थीको नतिजा, उपलब्धि, गुणस्तरको सन्दर्भमा शिक्षकहरूले कम भूमिका निर्वाह गर्नुभयो भन्नेमा म चाहिँ यसमा कम सहमत छु। गुणस्तरीय शिक्षाको सन्दर्भलाई जोड्दै गयो भने सबैभन्दा पहिलो दायित्व चाहिँ राज्यले नै निर्वाह गरिदिनुपर्छ। त्यो भूमिकामा संघीय सरकार नै छ कि त्यो नीति, शिक्षासँग जोडिएको नीति, गुणस्तरीय नीति बनाइदिनु पर्यो र त्यसलाई कार्यान्वयनको क्रममा अगाडि बढाइदिनुपर्छ। हामी कहाँनिर लडाइँमा गयौँ भन्दा मैले अघि प्राविधिक शिक्षालाई अलिकति गुणस्तरीय शिक्षाको एउटा मापदण्ड, मापक, आवश्यकतासँग जोडेँ। हामीले प्राविधिक शिक्षालाई जोड्ने सन्दर्भमा दुईवटा उस्तै चाहिँ नेपाल सरकारका निकायहरूको बिचमा दुई प्रकृतिको प्राविधिक शिक्षालाई नेपालमा दौडाइरहेका छौँ। एउटा सिटिभिटीले प्राविधिक शिक्षा हिजोदेखि दिँदै आयो, अर्को साबिक शिक्षा विभाग, अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्छौँ हामी, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि त्यही प्राविधिक शिक्षा समानान्तर ढङ्गले अर्कोतिरबाट लिएर दौडिएको अवस्था छ। अब यो दुईवटा निकायहरू मार्फत नेपाल सरकारका दुईटा फरक संरचनाहरू मार्फत एउटै प्रकृतिको शिक्षालाई दौडाउँदै रहँदा न पाठ्यक्रमको बिचमा तालमेल छ, न शिक्षण सिकाइ गतिविधिको विषयमा तालमेल छ, न विद्यालयका ल्याबहरू र त्यहाँ राख्ने सामग्रीको बिचमा तालमेल छ। हामी फरक फरक प्रकृतिबाट गयौँ र अहिले नतिजा के निस्कियो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत अगाडि बढाइएका यी प्राविधिक धारसँग जोडिएका विद्यालयहरूमा 5%, औसतमा 5% मात्रै विद्यार्थीहरूको उपस्थिति हुन सुरु भयो। प्रति कक्षा 40 जना 40वटा कोटा निर्धारण गरेर अगाडि बढाइएको यो माध्यमबाट अगाडि बढ्दै गरेको शिक्षामा औसतमा 5 जना 5%मा विद्यार्थीहरूको उपस्थिति छ। त्यो कक्षा छोड्ने दर कति धेरै छ, न प्रशिक्षकलाई ल्याएर हामीले टिकाउन सकेका छौँ, न त्यहाँबाट उत्पादित जनशक्तिले भोलि चाहिँ अन्य साधारण शिक्षामा जस्तो माथिल्ला कक्षाहरू पढिहाल्न पाउने गरेको सहज पहुँच हुने ठाउँमा कलेजहरू, उच्च शिक्षाका केन्द्र पनि छैनन्। यो प्रकृतिबाट अलि बढी हामी प्राविधिक शिक्षातिर डोरिनु पर्ने अवस्थामा फेरि पनि साधारण धारकै शिक्षातिर हामी बढी केन्द्रित भएका र त्यसैलाई हामीले गुणस्तरको मापन जाँच गर्ने, गुणस्तरीयताको स्थिति मूल्याङ्कन गर्ने, विद्यार्थीहरूलाई पास फेलको स्थितिमा लगेर त्यसको नतिजा हेर्ने र फेरि त्यही नतिजाका आधारमा गुणस्तर छ या छैन भनेर मापन गरिराख्ने अवस्थामा पुगेका छौँ। त्यसैले गुणस्तर छँदै छैन भन्ने त तर्क गर्न मिल्दैन, तर पनि हामीले खोजेको शैक्षिक गुणस्तर चाहिँ हामीले अहिले पनि प्राप्त गर्न सकेका छैनौँ। फेरि अर्को विषय पनि कहाँनिर हाम्रो तालमेल मिलेको लाग्दैन भने विश्वविद्यालयका प्रोफेसरहरू जसले नेपालको शैक्षिक क्षेत्र, विद्यालयको शैक्षिक क्षेत्रलाई पनि गाइडलाइन गर्नुहुन्छ, उहाँहरूले पनि शिक्षकहरूलाई अलि बढी दोष देखाउनुहुन्छ। त्यो पनि जब एसईको नतिजा प्राप्त हुन्छ अनि विद्यालय शिक्षाको गुणस्तरको बारेमा बढी चर्चा हुन्छ र त्यो एसईको नतिजा कमजोर हुनुको पछाडि शिक्षक हो भनेर उहाँहरूले पनि शिक्षकहरूलाई नै ट्याग लगाइदिनुहुन्छ। तर मलाई चाहिँ के लाग्दैन भन्दा फेरि त्रिभुवन विश्वविद्यालयतिर फर्केर हेऱ्यो भने हाम्रो एसईको नतिजा शैक्षिक वर्ष 2080 को रेगुलरतर्फ 49% आउँदै गर्दा विश्वविद्यालयको नतिजाको प्रतिशत 29 छ।
29% नतिजा ल्याउनलाई सहयोग पुर्याउने प्रोफेसरले स्कुलमा 49% नतिजा ल्याउने शिक्षकलाई ठाडै यो चाहिँ शिक्षकले काम गरेन भन्ने कुरा त्यति सान्दर्भिक हो जस्तो मलाई लाग्दैन। यो गुणस्तरीय शिक्षाको कसी लाउँदै गर्दा शिक्षक पूर्ण दोषी हो भन्ने हाम्रो मानसिकता गलत छ।
यो गुणस्तरीय बनाउने जुन कुरा गरियो, यो यसको पहिलो दायित्व भूमिका कसको हो त?
पहिलो भूमिका नीति बनाउने संघीय सरकारको हो। त्यो नीतिलाई कार्यान्वयन गर्नका लागि बिचमा रहेर नीति कार्यान्वयन भएको छ या छैन त्यसलाई पालना गराउने काम चाहिँ प्रदेश सरकारको हो र विद्यालय शिक्षा कक्षा 12 सम्मको पूर्ण दायित्व संविधान त स्थानीय तहहरूलाई आइसकेको हुँदा कार्यान्वयन गर्ने गराउने दायित्व चाहिँ स्थानीय तहको नै हो। तर तीनवटा सरकारहरूमध्ये एउटा कुनै सरकारले मात्रै दौडिएर शिक्षा सुधार हुन सक्दैन, गुणस्तरीय हुन सक्दैन। स्थानीय तहले आफ्नो स्थानीय तहभित्रको वास्तविक आवश्यकता के हो त्यो समाजको आवश्यकता खोजी गर्न सक्नुपर्छ। त्यो समाजको आवश्यकता अनुसारको हामीले पाठ्यक्रम निर्माण गर्न सक्नुपर्छ। त्यो पाठ्यक्रम निर्माण गर्ने गाइडलाइन चाहिँ संघीय सरकारले दिनुपर्छ र सोही अनुसारको पाठ्यक्रम त्योसँग जोडिएका शिक्षणका विधि प्रविधिहरूलाई प्रयोग गरेर कार्यान्वयनको मूल थलो त विद्यालय नै हो। शिक्षक पनि अलि बढी जिम्मेवार चाहिँ भइदिनुपर्छ भन्ने लाग्छ।
शिक्षा विकास निर्देशनालयले योजना बनाउँदै गर्दा
हजुर हजुर,
विद्यालयमा गुणस्तरीय शिक्षाका निम्ति लाग्न पर्छ, बनाउन पर्छ भन्ने योजना र कार्यक्रम के भन्छ, के बनाउँदै हुनुहुन्छ?
फेरि पनि यहाँलाई प्रश्नका लागि धन्यवाद। हामीले 2074बाट सङ्घीयतालाई कार्यान्वयन गर्दै गर्दा र त्यहाँभित्रको एउटा शैक्षिक अङ्ग निकायको रूपमा शिक्षा विकास निर्देशनालय र त्यसले प्राप्त गरेका सो समयका कार्यशर्तहरू हामी TOR भन्छौँ, टर्म्स अफ रेफरेन्स, त्यसलाई हेर्ने हो भने यहाँले प्रश्न जिज्ञासा राख्नु भए जस्तै प्रदेश स्तरको शिक्षाको योजना बनाउने जिम्मेवारी शिक्षा विकास निर्देशनालयलाई नै छ। तर कामको प्रकृति फेरि अर्कातिर फर्किएको के छ भन्दा हामीले शैक्षिक क्षेत्रको उन्नयनका लागि प्रदेश स्तरको योजना निर्माण गरेर हाम्रो सामाजिक विकास मन्त्रालयमा पेश गर्ने र त्यसलाई तहाँबाट स्वीकृत गराएर कार्यान्वयन गर्ने क्रममा अहिलेसम्म अगाडि बढ्न सकेका छैनौँ। यो शिक्षा विकास निर्देशनालय कस्तो अवस्थामा काम गरिरहेको छ भने सामाजिक विकास मन्त्रालयबाट प्राप्त भएका कार्यक्रमहरूलाई, तहाँबाट छनौट भएर आएका कार्यक्रमहरूलाई कार्यान्वयन गरेर अगाडि जाने सन्दर्भभित्र हामी बढी केन्द्रित भयौँ। तर त्यसैलाई पनि थोरै परिमार्जन गरेर हामीले सामाजिक विकास मन्त्रालयसँग प्रत्येक वर्ष त्यहाँको नीति कार्यक्रम बजेट बन्दै गर्दा विद्यालय शिक्षासँग प्रत्यक्ष सरोकार राख्ने पक्षसँग बसेर कम्तीमा अन्तर्क्रिया गर्नुपर्छ भन्ने आशयले हामी कार्यक्रमहरू चाहिँ माग गर्छौँ र सो अनुसारको कार्यक्रम आउँदै गर्दा हामी स्थानीय तह 137वटै स्थानीय तहका शिक्षा अधिकृत वा शिक्षा शाखाको नेतृत्व गर्ने सम्पूर्ण साथीहरूसँग कम्तीमा दुई पटकसम्म बसेर चाहिँ छलफल गरेका छौँ। हामी इकाइ प्रमुखहरू ज्यूहरूलाई पनि सँगै राख्छौँ र हामीले विद्यालयका राम्रो नतिजा ल्याउने प्रधानाध्यापक र व्यवस्थापन समितिका अध्यक्ष साथै सुधार गर्नुपर्ने विद्यालयका प्रधानाध्यापक र अध्यक्षज्यूहरूलाई पनि आपसमा राखेर उहाँहरूको राम्रा विद्यालयहरू भनिएका विद्यालयहरूको अनुभव आपसमा साटासाट गर्ने र सोही अनुसार सबै विद्यालयहरूलाई सुधार गर्नका लागि यस्ता कार्यक्रमहरू माग गर्छौँ र सो अनुसारको हामी अन्तर्क्रिया गरेर अहिले अगाडि बढ्दैछौँ। सर।
विद्यालय शिक्षालाई राम्रो बनाउनको निम्ति प्रविधियुक्त अथवा प्रविधि मैत्री कक्षाको कुरा, शैक्षिक सामग्री प्रयोगको कुरा र कक्षामा विद्यार्थीलाई बसौँ बसौँ लाग्दो बनाउने वातावरण सिर्जना गर्ने कुरा,
हजुर हजुर, एकदम हजुर
यो यसो हेर्दा अहिलेको वर्तमान परिस्थिति, सन्दर्भ, चलन हेर्दाखेरि के भन्नुहुन्छ, कस्तो देख्नुहुन्छ, के योजना छ?
हजुर। कक्षा कोठालाई प्रविधि मैत्री बनाउने अभ्यास प्रयत्नहरू संघीय सरकार, प्रदेश सरकार, स्थानीय तह तीनवटै सरकारहरूबाट प्रशस्त भएको मलाई लाग्छ। प्रदेश सरकारको स्थापना पश्चात तहाँबाट स्वीकृत भएर आएका कार्यक्रमहरूभित्र पनि हामीले 77-78 आर्थिक वर्षमा आधारभूत तहका 112वटा र माध्यमिक तहका 112वटा विद्यालयहरूलाई आइसिटीको कार्यक्रम माध्यमिक तहतर्फ 5 लाख 6,50,000 बराबरको र आधारभूत तहतर्फ 2,50,000 बराबरको प्रति विद्यालय आइसिटी मैत्री बनाउने प्रयोजनार्थ त्यो कार्यक्रम हामी मार्फत पनि प्रभाव भएर अगाडि बढ्यो।
इन्टरेक्टिभ प्यानल बोर्ड सहितको कक्षा शिक्षण जरुरी छ भन्ने आशयबाट दौडिँदै गर्दा त्यो बोर्डहरूलाई पनि ल्याएर कक्षा कोठामा व्यवस्थापन गर्ने काम पनि भयो। तर केही विद्यालयहरूले त्यसको अत्यन्त प्रभावकारी रूपले उपयोग गर्नुभएको छ, विद्यार्थीहरूको पहुँचमा पनि छ। तर सबै विद्यालयहरूले त्यसलाई चाहिँ प्रयोग गर्नुभएको छैन। प्रयोग गर्दा पनि थोरै शिक्षक मित्रहरूले मात्रै त्यसको प्रयोग गर्न सक्नुहुन्छ, त्यो बाध्यता छ। र विद्यार्थीको पहुँचमा त अझ पुर्याउनै नदिने प्रकृतिको हाम्रो चाहिँ बानी छ। विद्यार्थीले इन्टरेक्टिभ प्यानल बोर्ड प्रयोग गर्यो भने यो चाहिँ बिगार्छन् भन्ने तर्क छ। अब त्यसलाई पनि प्रयोग गर्ने सन्दर्भमा विद्यार्थीले शिक्षक जसले प्रयोग गर्न सक्नुहुन्छ अन्य शिक्षकले हामी सिक्न चाहेनौँ। सबै शिक्षकले सिकिसके पश्चात त्यो विद्यार्थीले पनि सिक्नुपर्छ भन्ने कुरामा हामीले कम ध्यान दियौँ। तर पनि हिजोको तुलनामा कक्षा कोठाहरू प्रविधि मैत्री धेरै भइसकेका छन्। अघि मैले भन्दै थिएँ, तर हाम्रो सन्तुष्टि लिने प्रशस्त ठाउँ चाहिँ कहाँनिर छैन भने बेलायतले एआईलाई बेली च्याटबट भन्ने एआई चाहिँ विद्यालयको प्रधानाध्यापक भइसक्नुभयो। त्यो स्थितिमा विश्व पुगिसक्यो। हामी मोबाइललाई नै शिक्षणको माध्यम बनाउन सक्छौँ, सजिलो, सबैभन्दा सजिलो प्रविधि सबभन्दा धेरै हामी प्रयोग गर्छौँ भन्ने कुरालाई पनि वञ्चित गर्छौँ भनेपछि धेरै शिक्षक मित्रहरूले तालिम अभावको कारण यो इन्टरेक्टिभ प्यानल बोर्डलाई प्रयोग गर्न सकिराख्नु भएको छैन। तर अहिले सामान्यतया तिनवटै सरकारहरूको सहयोगबाट प्रविधिविहीन कक्षा विद्यालय, कक्षै त सबै नभनौँ, विद्यालय चाहिँ डेस्कटप, ल्यापटप वा इन्टरेक्टिभ प्यानल बोर्ड वा स्मार्ट बोर्ड केही न केही हाम्रा विद्यालयहरूमा पुगिसकेको छ। तर प्रयोगको अवस्था चाहिँ अझै गाउँ गाउँतिर प्रवेश गर्यो भने त एकदम न्यून छ। हामी निकै पछाडि कहाँ छौँ भने यो अनुभूति सेयर गर्दै गर्दा पेनड्राइभ पनि प्रयोग गरेर त्यसलाई चाहिँ डकुमेन्ट खोजी गरेर प्रोजेक्टर मार्फत हामीले कक्षा शिक्षण गर्न सक्छौँ भन्ने राय सल्लाह सुझाव दिँदै गर्दा गाउँको हेड टिचरले चाहिँ त्यो पेनड्राइभ एकदमै धेरै त्यहाँ त भाइरस पस्छ भन्ने आशयले कपडाले जेलेर त्यस पश्चात प्लास्टिकले बाँधेर अनि चाहिँ गोजीमा राखेर बोक्नुहुन्छ। यो पनि हामीले पाएका छौँ। यो खाले हामीसँग चाहिँ त्यो प्रयोगको सामर्थ्यता पहुँच चाहिँ तालिम अभावले नै हुनसक्छ, हामी निकै पछाडि छौँ।
हजुर, प्राप्त गरेका दिएका अथवा विद्यालयले प्राप्त गरेका यहाँले भन्नुभयो जस्तै प्रविधिसँग जोडिएका जति सामग्रीहरू छन् त्यो चाहिँ विद्यालयमा लाने, एउटा विद्यालयको एउटा कोठामा त्यसलाई छोपेर राख्ने, वर्षौँ वर्ष नचलाउने, यस्तो पनि छ।
तर हजुर हजुर हजुर
यी जनशक्ति पनि कम छ भन्ने छ।
एकदम।
यसले जनशक्तिले व्यवस्थापन गर्ने कुरा विकास निर्देशनालयले के गर्छ, के गर्न सक्छ?
हामीले विद्यालयहरूसँगको अन्तर्क्रिया पश्चात कम्प्युटरको प्रयोग गर्नका लागि एउटा पाटो अगाडि बढ्दै गर्दा सामग्रीहरू विद्यालयले प्राप्त गर्दै गर्दा निश्चित समय पश्चात फेरि त्यसलाई मेन्टेनेन्स गर्नुपर्ने विद्यालयको आवश्यकता र त्यो मेन्टेनेन्स कहाँबाट हुन्छ भनेर विद्यालयले मेन्टेनेन्सको त्यो कस्ट प्राप्त गर्न नसकिरहेको अवस्था पनि प्राप्त गऱ्यौँ। त्यो स्वाभाविक हो, सामग्री चलाएपछि केही समय पश्चात पक्कै बिग्रिन्छ, त्यसलाई फेरि मेन्टेनेन्स गर्नुपर्छ। तर अहिलेसम्म हामीले त्यो के सोच्न सकेनछौँ भन्दा विद्यालयहरूसँग स्रोत सबैसँग छैन। त्यो नभएपछि त्यो कम्प्युटर बनाउन लाग्ने खर्च चाहिँ कहाँबाट व्यवस्थापन गर्ने भन्ने कुरा कसैले पनि सोचिएको छैन। थोरै अहिले स्थानीय तहहरूले त्यो सहयोग गर्दै हुनुहुन्छ भन्ने देखिन्छ, एउटा कुरा। दोस्रो कुरा, हामीले कम्प्युटरलाई नै कक्षा शिक्षणको प्रमुख माध्यम पछिल्लो प्रविधि मान्दै गर्दा त्यो कम्प्युटर चलाउने तालिम चाहिँ कतिखेर दिउँ त भन्ने अर्को प्रश्न रहेछ। न त्यो शिक्षकले त्यो कम्प्युटर चलाउने तालिम हामीलाई भनेर माग गर्नुभयो, न हामी चाहिँ नीति निर्माता कार्यान्वयन गर्ने निकायहरूले त्यतातिर सोच्यौँ, त्यो सोचेनछौँ। त्यो भएपछि प्रयोगकै सन्दर्भमा पनि कता कता तालमेल नमिलेको जस्तो देखिन्छ। तर अहिले पछिल्लो समय स्थानीय तहहरूले त्यो चाहिँ फुलफिल गर्दै हुनुहुन्छ सर।
विद्यालय तहको शिक्षा हेर्दा, खास गरी एसईको नतिजा हेर्दा
हजुर
दक्ष जनशक्ति, योग्य शिक्षकहरू, तालिम प्राप्त शिक्षकहरू, जनशक्ति सामुदायिक विद्यालयमा छन्, हुनुहुन्छ।
हजुर,
तर नतिजाको हिसाबले संस्थागत विद्यालयहरूभन्दा सामुदायिक विद्यालयको नतिजा चाहिँ कम छ। यसमा चाहिँ समस्या भयो भन्ने कुरा गुनासो छ, चर्चा छ। यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ संक्षिप्तमा?
एकदमै धेरै यो चर्चाको विषय।
पुरानो पनि भइसकेको र अझै जल्दो बल्दो रूपमै उठिरहेको विषय चाहिँ यहाँले उठान गर्नुभयो। यो पक्कै पनि सामुदायिक विद्यालयमा काम गर्ने 97% प्लस शिक्षकहरू तालिम प्राप्त भइसक्नु भएको छ, हाम्रो तथ्याङ्क त्यस्तो छ। तर निजी विद्यालयमा काम गर्ने शिक्षकहरूलाई हामीले तालिम दिएका छैनौँ अहिलेसम्म राज्यको तर्फबाट। उहाँहरू आफै जति तालिम प्राप्त हुनुहुन्छ चाहिँ सेल्फ रूपमा जति प्राप्त गर्नुभएको छ, जति प्रयत्न गर्नुहुन्छ त्यो उहाँहरूको आफ्नो सामर्थ्यले गरिराख्नु भएको छ। तर फेरि यहाँले भन्नुभयो जस्तै नतिजा चाहिँ सामुदायिक विद्यालयको भन्दा निजी विद्यालयको एसईईमा एकदम राम्रो नतिजा देखिन्छ त्यो अङ्कको हिसाबले, त्यो एकदम स्वाभाविक हो।
अङ्कको हिसाबले।
यहाँले अङ्कको हिसाबले भन्नुभयो, त्यो पनि एउटा मापनको आधार हो। अङ्क कति प्राप्ति भयो भन्ने कुरा, कति प्रतिशत विद्यार्थी पास भए भन्ने कुरा र त्यो अन्डरस्ट्यान्डिङ त्यहाँभित्रको बुझाइको कुरा चाहिँ विषयगत रूपमा फेरि फरक फरक पक्कै हुन्छ। संस्थागत विद्यालयको नेपाली र सामाजिक विषय जसलाई नेपाली माध्यमबाट अगाडि बढ्ने बढाउने अहिलेसम्मको प्रक्रिया प्रचलन छ, त्यहाँ विद्यार्थीहरूको नतिजा तुलनात्मक रूपले सामुदायिकको भन्दा कमजोर देखिन्छ। थोरै आउट क्वेसन मात्रै गर्ने बित्तिकै समुदायभित्रको क्वेसनलाई राखिदिने बित्तिकै संस्थागत विद्यालयको विद्यार्थी अलिक कम प्रस्तुत गर्न सक्ने स्थितिमा हुन्छ। तर त्यही कुरा चाहिँ फेरि सामुदायिक विद्यालयको विद्यार्थीले बढी अन्डरस्ट्यान्डिङ बुझाइ गर्ने र अलि बढी संस्थागत विद्यालयको तुलनामा राम्रो प्रस्तुति गरेको उदाहरणहरू, घटनाहरू पक्कै छन्। तर के होइन, अब मेरो व्यक्तिगत विश्लेषणमा के चाहिँ लाग्छ भन्दा शिक्षालाई बढी सर्वसुलभ गर्न गराउन खोज्दा पनि पो हामी यो स्थितिमा पुग्यौँ कि भन्ने एउटा क्वेसन सुरुवात भएको छ। हामीले चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षाको कन्सेप्ट 2075मा ऐन बनेर यसलाई आधारभूत तहमा अनिवार्य गर्नुपर्छ। 85 साल वैशाख 1 गतेदेखि अनिवार्य तथा निःशुल्क शिक्षा प्राप्त गरेर आधारभूत तह पुरा नगरेको जनशक्तिलाई कुनै पनि निकायको कुनै पनि क्षेत्रमा यतिकी कुनै जनप्रतिनिधिमा उम्मेदवारी गर्न पनि नदिने गरी त्यो ऐनले चाहिँ घाँटी समाएको स्थिति छ। तर हामी अहिलेसम्म त्यसलाई कार्यान्वयन गर्न चाहिँ सकेका छैनौँ। त्यो कार्यान्वयनको क्रममा 85 साल वैशाख 1 गते आउँदै गर्दा अब पुग्छ कि पुग्दैन एउटा प्रश्न त्यहीँ रहिसक्यो। हामीले नीति बनाउँदै गर्दा यो सम्भावना छ कि छैन कार्यान्वयन गरेर त्यो समयमा पुग्ने भन्नेलाई पनि अलिकति संघीय सरकार जो नीति निर्माता हुनुहुन्छ उहाँहरूले यसलाई सोचिदिनुपर्छ जस्तो लाग्छ। त्यो एउटा पाटो रह्यो। यहाँले ठ्याक्कै उठान गर्नुभएको विषय संस्थागत विद्यालयको नतिजा केही तुलनात्मक रूपले अङ्कमा राम्रो छ भन्ने विषय हामी सबैले स्वीकार गरेको विषय हो। त्यहाँ चाहिँ मैले मेहनत गरिनँ भने सम्बन्धित शिक्षकले मेरो जागिरमै पो चुनौती आउँछ कि भन्ने खतरा पनि छ र अत्यन्त मेहनत गर्नुहुन्छ। तर सामुदायिक विद्यालयमा चाहिँ त्यो कुराबाट उहाँहरू टाढा बस्न पाउनुहुन्छ। मेहनत नगर्दा पनि यो विद्यालयले, यो राज्यले, यो स्थानीय तहले वा प्रदेशले कसैले दिएको जागिर होइन, म चाहिँ शिक्षक सेवा आयोग भिडेर आएको जनशक्ति हो, त्यसैले मेरो जागिर सुरक्षित छ, मैले अलिक कम मेहनत गर्दा पनि त्यति धेरै चाहिँ दण्डित भइहाल्नु पर्दैन भन्ने मानसिकताबाट हामी अगाडि बढ्यौँ। अघि यहाँले जोड्दै हुनुहुन्थ्यो राजनैतिक परिवेशले पनि अलिकति सामुदायिक विद्यालयका शिक्षकहरूलाई पक्कै खलबल्याएको छ। शिक्षक स्वभावैले 20-50 जना भएको ठाउँमा बोल्न सक्ने अवस्थामा हुन्छ, उसको त्यो बानी हुन्छ, कुरा त्यो क्षमता हुन्छ, कुरा प्रष्ट राख्न सक्छ।
त्यो क्षमता हुन्छ।
पठन पाठनको क्रममा केही न केही कुरा खोजेपछि विषयवस्तुको भिजन पनि उसँग छ। राजनैतिक दलहरूले निर्वाचनको समयमा त्यही भएर शिक्षकलाई प्रयोग गरिदिनुहुन्छ अनि पछि त विद्यालयमा राजनीति नगर भन्ने कुरालाई नियन्त्रण गर्न गाह्रो हुन्छ। यो चाहिँ नीतिगत सोच, तालमेल, राजनीति व्यवहार यी कुराहरू नमिल्दा त्यही कुरा संस्थागत विद्यालयमा त्यति भयो भने त्यो शिक्षकको जागिर, त्यो सेवा नै वञ्चित हुनुपर्ने, दण्डित हुनुपर्ने स्थिति सिर्जना हुनसक्छ र उहाँ सजग हुनुहुन्छ, कक्षालाई बढी माया गर्नुहुन्छ। सामुदायिक विद्यालयको चाहिँ त्यो कुराले अलिकति प्रभाव पारेको हुँदा यो नतिजासम्म पनि केही न केहीले असर गरेको हो भन्ने विश्लेषण मेरो चाहिँ छ सर।
शिक्षा विकास निर्देशनालयले योजना तथा कार्यक्रम यो वर्षको सबैभन्दा प्रभावकारी अथवा कार्यान्वयन भइरहेको योजना के छ संक्षिप्तमा?
हजुर हजुर, यो चाहिँ देशले नै आवश्यकता महसुस गरेको पोषणयुक्त खानेकुरा र बालबालिकाहरू विद्यार्थीहरूले त्यो प्राप्त गर्न सक्नु भएन भने सिकाइलाई असर गर्छ भन्ने एउटा मूल पाटो छ। त्यसलाई सहयोग गर्नका लागि प्रदेश सरकार, कोशी प्रदेश सरकार मार्फत अगाडि बढेको, हामीले कन्सेप्ट दिएको, स्वीकृत भएको कार्यक्रम विद्यालयमा स्वच्छ पिउने पानीको कार्यक्रम पनि एउटा छ। त्यो स्वच्छ पिउने पानीको कार्यक्रमभित्र वाटर ट्रिटमेन्ट प्लान्ट विद्यालयहरूमा धेरै विद्यालयमा जडान गरिसकेका छौँ हामीले। त्यो वाटर ट्रिटमेन्ट प्लान्ट जडान गरिसकेपछि स्वच्छ पिउने पानीको पहुँच बालबालिकाहरूसम्म पुगेको छ। यो चाहिँ पहिलो राम्रो कार्यक्रम हो भन्ने मेरो अनुभूति छ।
दिवा खाजा कार्यक्रमलाई सोचेको जस्तो एक विद्यार्थी बराबर रु 15 रुपैयाँ प्राप्त गर्छ।
हजुर हजुर हजुर, एकदम हजुर
यहाँले चाहिँ खाने पानीको, पिउने पानीको व्यवस्थाको कुरा गर्नुभयो। यो दुईटा मिलाउँदाखेरि खाजाको मात्रा त अत्यन्तै कम भयो।
हजुर।
त्यो पनि खाजाको व्यवस्थापन पनि विद्यालय अनुसार फरक फरक तरिकाले परिस्थिति परिवेश अनुसार छ। तर यो खाजा कार्यक्रमलाई अलिक यो कोशी प्रदेशमा बढाउने के योजना छ?
खाजा कार्यक्रमलाई रकममा वृद्धि गर्नका लागि त कोशी प्रदेश सरकार अगाडि बढिहालेको स्थिति छैन। स्थानीय तहहरूलाई त्यो दायित्व चाहिँ थप गर्न खोजेको स्थिति देखिन्छ। तथापि त्यो रु 15ले खाजा बालबालिकालाई पुगेन भन्दै गर्दा बालबालिकाहरूको सङ्ख्या अलि ठुलो भयो भने त्यो रु 15ले बालबालिकाहरूलाई त्यो तोकिएको क्यालोरीको नजिक पुग्ने गरी खाजा व्यवस्थापन गर्न सजिलै सकिने रहेछ। तर विद्यार्थी सङ्ख्या जब कम भयो भने त्यो सामग्री पनि कम, त्यो खाजा बनाइदिने मान्छेको पनि अभाव र उसले त्यो प्राप्त गर्ने खाजा खुवाउँदै गर्दा प्राप्त गर्ने केही नाफाको कुरा पनि कम हुने हुँदा त्यो खाजा चाहिँ एकदम अलमलमा परेको स्थिति पक्कै देखिन्छ। तर विद्यालय वा समुदायले त्यसको दायित्व लिने, त्यो सम्पूर्ण कुरा स्थानीय स्तरको सामग्री खाद्य पदार्थ चाहिँ प्रयोग सङ्कलन गर्ने हो भने त्यो खाजालाई व्यवस्थापन गर्न अवश्य सकिन्छ। तर त्यो खाजालाई चाहिँ हामीले अलि पर होटलमा गएर दैनिक रूपमा कतै खाए जस्तो रूपबाट पैसालाई तुलना गर्न खोजियो भने त्यो खाजा अत्यन्त कम छ। तथापि खाजाको रुपैयाँ रु 15 प्रशस्त हो भन्ने त होइन, तर धेरै विद्यार्थीहरूको सङ्कलन गर्दा चाहिँ त्यो व्यवस्थापन गर्न सकिने, थोरै विद्यार्थीहरूको सङ्ख्यालाई चाहिँ हेर्दा त्यो व्यवस्थापन गर्न अत्यन्त जटिल र थोरै कम रुपियाँ नै हो भन्ने लाग्छ। यो चाहिँ स्थानीय तहहरूले, स्थानीय सरकारहरूले खाजाको रकमलाई अलिकति वृद्धि गरिदिनुपर्छ। तत्काल अरू उपाय केही पनि छ जस्तो लाग्दैन सर। त्यसरी व्यवस्थापन गर्नुपर्छ।
विद्यालय शिक्षालाई व्यवस्थित गर्ने, पठन पाठनलाई नतिजामुखी राम्रो बनाउने, नतिजाको हिसाबले शिक्षकहरूको योग्यता क्षमतालाई अधिकतम प्रयोग गरेर विद्यार्थीहरू को नतिजालाई राम्रो बनाउने र सामाजिकीकरणमा उन्मुख गराउने, विद्यार्थीहरूलाई गराउने कुरा
हजुर हजुर।
शिक्षा विकास निर्देशनालयले के योजना बनाउँदैछ कि बनाउनै बाँकी छ?
त्यो योजना बनेको छैन। शिक्षा विकास निर्देशनालयले त्यो प्रकृतिको योजना बनाएको छैन। तर के योजना बनाउनु पर्छ भन्ने निष्कर्षमा पुगेको छ भने सामाजिकीकरणको पाटोमा सबैभन्दा पहिले शिक्षकलाई नै सामाजिकीकरण हुने तालिम दिनुपर्ने रहेछ भन्ने बुझाइ भएको छ। कारण के हो भन्नुहुन्छ भने शिक्षकको नियुक्ति चाहिँ विभिन्न प्रकृतिबाट समावेशिता समूहदेखि लिएर पिछडिएको क्षेत्रदेखि शिक्षकहरूको नियुक्ति हुने हुन्छ। जस्तै रोल्पाबाट यहाँ नियुक्त भएर आउनुभएको कोही शिक्षकले उहाँको परिवेश र हाम्रो वातावरणीय परिवेशलाई पनि अलिकति फरक मान्नुहुन्छ। उहाँ शिक्षकले सङ्खुवासभाको भोटखोला गाउँपालिकामा पुग्नुभयो भने त्यहाँको त्यो भोटे भाषालाई उहाँले बुझ्नै सक्नुहुन्न र शिक्षकले बोलेको भाषा त्यहाँको विद्यार्थीले बुझ्नै सक्नुहुन्न। अनि त्यो भाषाको कारणले, त्यो वातावरणको कारणले शिक्षकमा त्यो कठिन अन्य विषयवस्तुमा पोख्तता हुँदाहुँदै पनि त्यो सामाजिकीकरण हुने कारणले पनि सिकाइलाई एकदम असर परेको अनुभूति हामीले बुझेका छौँ। त्यसैले शिक्षकलाई सेवा प्रवेश गर्दै गर्दा प्रदेश सरकारको तर्फबाट त्यो समायोजन, सामाजिक समायोजनको सिप सामर्थ्य, केही भाषाका कुराहरू जो जहाँ नियुक्त हुँदै हुनुहुन्छ त्यो आवश्यक पर्ने कुराहरूलाई जोडेर सेवा प्रवेशको छोटो तालिम दिनुपर्ने हुन्छ र त्यो प्रकृतिको माग गर्ने हाम्रो चाहिँ सोच तयारी भएको अवस्था छ।
विद्यालय तहको शिक्षा जति, विद्यालय तहको शिक्षाले जति फर्को मार्नुपर्ने, चाहेको जति, हामीले सोचेको जति, समयअनुसार जति बढ्नुपर्ने, जति व्यवस्थित हुनुपर्ने त्यो नसकिरहेको अवस्था यथार्थ हो।
एकदम हस्।
यसलाई राम्रो बनाउनको निम्ति राज्य पक्ष अथवा राजनीतिक को कुरा, व्यवस्थापन गर्ने कुरा, अर्को चाहिँ त्योसँग जोडिएका शिक्षासँग जोडिएका कर्मचारीहरू, जनशक्तिहरू, विद्यालय शिक्षकहरू, विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ, विद्यार्थी, यो सबैको हेरेर भन्नु पर्यो भने एक शब्दमा के भन्नुहुन्छ, के गर्यो भने विद्यालय शिक्षा सप्रिन्छ, सुध्रिन्छ?
हजुर, शिक्षाको गुणस्तर शिक्षकको गुणस्तरभन्दा माथि कहिल्यै हुन सक्दैन। त्यसैले सबैभन्दा पहिले चाहिँ शिक्षकलाई कसरी गुणस्तरीय बनाउने भन्ने नै नीति, कार्यक्रम, योजना र व्यवहार हामी कहाँ हुनुपर्छ भन्ने लाग्छ। शिक्षकलाई नै गुणस्तरीय बनाउनुपर्छ र मात्रै विद्यालयको शिक्षा गुणस्तरीय बन्न सक्छ। त्यो काम हामीले अलिक कम गर्न सकेका छौँ। तालिम प्राप्त शिक्षकको प्रतिशत 97 भने पनि कक्षा कोठामा कार्यान्वयन भइहाल्ने प्रकृतिको लेटेस्ट तालिम हामीले दिनै सकेनौँ। यो हामीले स्वीकार्नुपर्छ। हामी तालिम त दिन्छौँ तर बढी सैद्धान्तिक दिन्छौँ र त्यो प्राप्त गरेको सैद्धान्तिक तालिम पनि कक्षा कोठासम्म आइपुग्दा चाहिँ कम कार्यान्वयन प्रयोग हुन्छ र विधि चाहिँ फेरि हिजोकै अनुसार अगाडि बढिहाल्छ। त्यसैले हामीले पछिल्लो समय त शिक्षकका गतिविधिहरूलाई मूल्याङ्कन अनुगमन गर्ने कामलाई अझै कमजोर बनाएर गयौँ। हामीले स्रोत केन्द्रको कन्सेप्टलाई खारेज गऱ्यौँ, विद्यालय निरीक्षकको कन्सेप्टलाई करिब करिब अन्त गऱ्यौँ। विद्यालय निरीक्षक चाहिँ स्थानीय तहमा उहाँ कहीँ पुगेर डेस्क अफिसरको रूपमा काम गर्नुपर्ने अवस्थामा पुग्नु भएको छ। शिक्षकलाई गर्नुपर्ने टेक्निकल सपोर्ट गर्ने चाहिँ विङ्स एउटा पनि हामीले विस्तार विकास गर्न सकेनौँ। जबसम्म शिक्षकलाई गुणस्तरीय बनाउन सकिँदैन तबसम्म हामीले परिकल्पना गरेको विद्यालय शिक्षाको गुणस्तर योभन्दा अगाडि उठ्न सक्ने स्थिति देख्दै देखिँदैन सर।
अर्को पनि भनिन्छ नि त, शिक्षकहरूलाई प्रोत्साहनको कुरा,
हजुर
पुरस्कारको कुरा, दण्ड सजायको कुरा पनि हरायो, अब यत्तिकै चलिरहन्छ भन्ने सोचाइबाट अगाडि बढ्यो भनिन्छ नि त, आरोप छ नि।
हजुर, पुरस्कृत गर्ने विषयमा पनि शिक्षकका अत्यन्त धेरै प्रतिभाहरू, केही शिक्षकहरूसँग अनौठा प्रतिभाहरू पनि छन्। उहाँहरूको प्रतिभा कक्षा शिक्षण गर्दै अझै मर्दै गएको र उहाँको मूल्याङ्कन नभएको स्थिति पक्कै हो। शिक्षकको ट्यालेन्ट हन्ट त्यो गर्नुपर्छ राज्यले। शिक्षकका बीचमा आपसी प्रतिस्पर्धा गराउनुपर्छ। विषयवस्तुको सन्दर्भमा होस्, उहाँले गर्ने शिक्षण कौशलको सन्दर्भमा होस्, त्यो प्रकृतिको उहाँहरूको बीचमा प्रतिस्पर्धा गराउने र उहाँलाई राम्रो काम गर्ने शिक्षकलाई पुरस्कृत गर्ने चाहिँ हामीले गर्न सकेनौँ। सबैलाई एउटै डालोमा राख्यौँ भने यो चाहिँ अझै यही रूपमा अगाडि बढ्छ। यति मात्रै होइन, अझै गहिरो कन्सेप्ट त के लाग्छ भने बेसिक रूपबाट शिक्षकले गरेका कामहरूमा उसले पाउने आधारभूत पारिश्रमिक एक ठाउँमा हुन्छ, तर उत्कृष्ट काम गर्ने, उत्कृष्ट नतिजा देखाउन सक्ने, रोबोट उडाउन सिकाउन सक्ने, जान्ने बनाउने जो शिक्षक हुनुहुन्छ उहाँलाई छुट्टै त्यो बापत केही न केही इन्सेन्टिभ राज्यले दिनुपर्छ, अनि मात्रै शिक्षक कक्षा कोठामा गहिरिएर लाग्नुहुन्छ र गुणस्तर वृद्धि हुन्छ। यही रूपबाट, यही पद्धतिबाट अब हिजो 28 सालमै नियुक्त हुनुभएको साथीहरू पनि ती शिक्षण गर्दै हुनुहुन्छ। अझै केही अहिले चाहिँ लेटेस्ट रूपमा प्रविधिलाई अत्यन्त सजिलो ढङ्गले परिचालन गर्ने शिक्षक साथीहरू पनि त्यहाँ आइसक्नु भएको छ। उहाँहरू सबैलाई एउटै दृष्टिकोणबाट, एउटै क्षमताबाट हेर्न थालियो भने शिक्षाको गुणस्तर, विद्यालय शिक्षाको गुणस्तर अझै पनि यही रूपमा लामो समय अगाडि बढ्ने स्थिति आकलन गर्न सकिन्छ।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै जसले हामीले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई मेरा अनुभूतिहरू सुनिदिनु भएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु। र विद्यालय शिक्षा यस्तो शिक्षा हो, भोलि देशको स्थितिलाई, देशको परिवेशलाई कता लैजाने भन्ने जनशक्ति उत्पादन गर्ने विद्यालय शिक्षालाई तपाईँ हामी सबैले नजिकबाट हेर्नुपर्छ, नजिकबाट माया गर्नुपर्छ। विद्यार्थीहरूको, बालबालिकाको पनि निगरानी तपाईँ हामी आम अभिभावकले समेत गर्नुपर्छ भने शिक्षकको पनि कक्षा शिक्षणका खबरदारी खोजी कार्य गरेर उहाँहरूलाई पनि हामीले जानेका बुझेका पृष्ठपोषणहरू दिनुपर्छ र विद्यालय शिक्षालाई सबैले मिलेर गुणस्तरीय बनाउने अभियानमा लाग्नुपर्छ भन्ने यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
समय अभावका बावजुद पनि महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, यसका निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हार्दिक धन्यवाद। मेरो विचारहरू आम श्रोता दर्शकको माझ राख्ने यो अवसर दिनुभएकोमा यहाँलाई पनि हार्दिक धन्यवाद। नमस्कार।
नमस्कार, हार्दिक धन्यवाद छ यहाँलाई। कार्यक्रम शिक्षा हाम्रो सरकारमा आज हामीले शिक्षा विकास निर्देशनालय धनकुटाका योजना तथा कार्यक्रम अधिकृत सन्तोष बरालसँग गुणस्तरीय शिक्षा भनेको के हो, कक्षा कोठामा प्रविधि मैत्री बनाउनका निम्ति के कस्ता योजनाहरू बनाउन आवश्यक छ र अहिलेको शिक्षालाई, विद्यालय शिक्षालाई गुणस्तरीय बनाउनका निम्ति को कसको भूमिका महत्त्वपूर्ण हुन्छ र शिक्षा विकास निर्देशनालयले के कस्ता योजनाहरू बनाइरहेको अवस्था छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गर्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आजको कार्यक्रमको बसाइ यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मी सहित म शोभित चेम्जोङ बिदा माग्छु। नमस्कार।